ल हाम्रो राइडर निकालो।
हामी चाहिँ हटियाबाट केही अगाडि आएपछि एउटा खोला आइपुग्यो, छोगम खोला आइपुग्यो। यो चाहिँ ल खासै लान सकिएला जस्तो छैन। हाम्रो चाइना भ्रमण यसरी हुँदैछ साथीहरू, सोचे जस्तो सजिलो छैन। तपाईँहरूलाई रिजल्ट दिनको निम्ति, भिडियोको निम्ति।
ल अब हाम्रो यहाँबाट अर्को बाइक तार्ने प्रयास गरिँदैछ। हेरौँ तर्छ तर्दैन। हाम्रो राइडर साथी हुनुहुन्छ, तार्छु सजिलै भन्नुभएको छ। हामीलाई चाहिँ धेरै सकस परेको थियो। अब हेरौँ कस्तो छ कुरा। साथी जाँदै हुनुहुन्छ, म हेर्दै हेर्दै जाँदैछु है त, फलो गर्दै। यहाँ अड्क्यो नि भाइ, साथीले लाँदै हुनुहुन्छ है यता यसरी। कहाँ लडाउनुहुन्छ कि, बिजोक रमाइलो छ है यहाँ त। ल सर अलिकति सहयोग गरिदिनु न। हेर्नु है यस्तो दशाले बाइक कुदाइँदैछ र पनि साथीले आँट हारेको छैन हिम्मत। ढुङ्गा ओट्ला छ हौ। ल हाम्रो राइडर निकालो। बाइक निक्ल्यो है अब चाहिँ लगभग। साथी लोग कडै रहेछ है बाइकमा चाहिँ, मान्नै पर्छ, मान्नै पर्छ।
ल खतरा गयो खतरा।
कसैले सहयोग नगरी निकालो होइन,
फेयरको त मोबाइल गयो क्या।
एक्लै एक्लै निकालो साथीले। होइन हो त भन्दा पनि यो गाडी अप्ठ्यारो हो नि निकाल्नु।
हामी चाहिँ वारीपट्टि आइपुग्यो टक्कसँगले बाइक लिएर। सबैजना यहाँ एकछिन रेस्ट गरेर चप्पल जुत्ता सुत्ता लाएर जान्छौँ। दाइहरू चाहिँ कहाँसम्म जाने?
हामी यहीँसम्म त्यो
हजुर हिलो हिलो र धुलोमा आइरहेको थियौँ, गयो। तर यो एउटा खोला रहेछ हौ अप्ठ्यारो चाहिँ नि। यो खोलामा पुन बनेपछि त फेरि राम्रो रहेछ नि।
म त्यो टिची खोला भन्नु माथिको पनि गरेको छ अहिले।
यति धेरै चाहिँ होइन होला।
त्यति योभन्दा चाहिँ सजिलो छ।
ल सकुशल हामी वारी आइयो। अब सट्टै यहाँदेखि अघि बढ्छौँ।